ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृतरत्यं प्रणतपादभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल चैत्र महिनाको 20 गते आज बुधबार र चैत्र शुक्ल पक्षको चौथी तिथि 4:09 बेला बिहान 7:35 तत्उपरान्त पञ्चमीको आरम्भ रहनेछ। कृतिका नक्षत्र पृथ्वी योग, भगवान आनन्द आदि योगमा सिद्धि योग रहेको छ भने वृष राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 31:05 पला, सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त साँझ 6:21 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि नै तपाईँहरूको लागि कार्यदक्षतामा वृद्धि भएर जाने, वाणी मन्त्र जस्तै सिद्धि रहने, आर्थिक उन्नतिका पक्षहरू र तपाईँले गरेका कार्यहरूको उचित मूल्य र श्रम प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। वृष राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तै यो ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। मिथुन राशि व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, वाणीको अनर्थ प्रयोग जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि। कर्कट राशि नै तपाईँहरूको लागि लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जन वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनीतिक पक्ष सबल रहेका छन्। दिन शुभ पर्द रहेको छ। सिंह राशि जागिरमा पदोन्नति, बढुवा, मान सम्मान र घर जग्गा भूमि सम्बन्धी कारोबारबाट तपाईँलाई यथेष्ट लाभ प्राप्तिको समय रहेको छ। दिन शुभ पर्द देखिन्छ। कन्या राशि भाग्योदयको दिन रहेको छ। धार्मिक रीतिद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने सुअवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभ पर्द रहेको छ। तुला राशि अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग जस्तै यो ग्रहले बनाइरहेको छ। इष्ट देवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि नै तपाईँहरूको लागि पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, यात्रामा सफलता जस्तै यो ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। धनुराशि षष्ठमे चन्द्रमाका कारण कार्यमा बुझिलोपन, स्वास्थ्य बाधा, अनावश्यक यात्रा र वाणीको अनर्थ प्रयोगका कारण महत्त्वपूर्ण कार्य योजना पर्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मकर राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभ पर्द देखिन्छ। कुम्भ राशि मित्रको विश्वासबाट कार्य योजना पर्नेछन्। अनावश्यक यात्रा, लगानीमा केही बाधा अडचन र घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने सावधानीपूर्ण तरिकाले गर्नु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। र अन्तिममा मीन राशि पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग सेवा प्राप्त रहनेछ। वाहनयान, पशु चौपाया कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समाज रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।